सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारण केन्द्रबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमी बसेका देश तथा विदेशमी रहनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमी हार्दिक स्वागत गरिकन नमन गरिकन ढोग्दिँदछौँ। म हौँ कार्यक्रम प्रस्तुता सङ्गीता बुढा। हामी तमरा माझमी सधैँका बसाइका जसरीकन आजका बसाइमी पनि उपस्थित भइसकेका छौँ। अतिथि कलाकार ल्याइकन आजका कलाकार को हुन्ना पाहुना को हुन्ना भनिकन तमीलाई खुल्दुलाई पनि लागेको होला। ठिकै साथी कोही नभइकन हाम्रा डोट्याल बड्डो सुरेन्द्र सङ्गम हामीले तमरा माझ ल्याइसकेका छौँ। उनी डोट्याल बड्डो मात्र नभइकन एक असल कुशल निर्देशक पनि हुन्। आज उनका बारेमा हामी छलफल पनि गर्नेछौँ। अझ भनौँ भन्दा आज हाँस्ने मात्रै छौँ। आज हामी आफ्ना संस्कृतिको संरक्षण सम्वर्धन सँगसँगै हाँसिरहनेछौँ, बोलिरहनेछौँ। उनलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्दछौँ। नमस्ते, स्वागत छ।
नमस्कार। ए धपक बली जाऊ संस्कृतिको दियो बाल्या, धपक बली जाऊ नाम नचली जाऊ सुदूरका पिरतीको नाम नचली जाऊ, नाम नचली जाऊ सुदूरका पिरतीको नाम नचली जाऊ। सैपाल सिरती तल बग्ने सेती नदी, सैपाल सिरती हाम दुईको पिरती जुनी जुनी नछुटिने हाम दुईको पिरती। नमस्कार हजुर, नमस्कार नमस्कार
नमस्कार, तपाईँलाई स्वागत छ हाम्रा कार्यक्रम सुदूरकी पिरतीमा आइसकेका छौँ। ठिक, आज खुबै निकरिकन पहिरनसँग आएका छौ।
आज मात्र नै म बड्डो हजुर, मलाई लगभग म 30 वर्षको बड्डो हजुर।
बड्डाइ हो कि तरुणाइ हो?
व्रतै
गीत पनि अझ झिको निको गाउँदा रहेछौ तमी त।
म ठिक मामा छु हजुर, व्रतै त नै न बुढेसकाल क्या त्यसो जवानी याद हुन्छ गाउनु छु
डोट्याल बड्डो, डोट्याली बड्डाइ हो तमी?
हजुर। म डोटीकै हो हजुर, डोटीकै हो।
काहीँ दर्शकलाई झुक्क्याएका त होइनौ तमीले?
नै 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 हजुर, ओरिजिनल हो, ओरिजिनल।
ओरिजिनल डोट्याल बड्डा हो। चस्मा पनि लगाइकन आएका छौ आज।
लाइसेन्सवाला हो, लाइसेन्स पनि छ। चस्मा टोपी यो डोट्याल बट्टाको लाइसेन्स यही हो हजुर।
यही हो लाइसेन्स हाम्रा सुदूरपश्चिमको, सानै यही हो क्या।
हो सुदूरपश्चिमको
सुरुवाती त हामीले तम्रा बाल्यकालबाट जाउँ। आज हामी सुदूरको पिरतीमी पहिलोचोटि तमीसँग हामी यसरी कुराकानी गर्न पाएका छौँ, झिक्कै खुसी लागेको छ।
हजुर।
बाल्यकालमी कसा छ यसै डोट्याली बड्डै हुने हो भनिकन जन्मे क्या?
नै बाल्यकालमा त म नानुकै थिएँ हजुर। बाल्यकालमा बुढो त कोही नहोलो होइन, म नानुकै थिएँ। मेरो बाल्यकालमी म खास यही क्षेत्रतिर नै थिएँ। यो गाउने नाच्ने यो नाटक खेल्ने हाँसाउने म एकदम सिधा सादा सोझो गाउँको म सोझो म खासमा। मेरो शिखर नगरपालिका 9 अहिलेको उति बेलाको जिजोडा मान्डो गाविस वार्ड नम्बर 8 हो, अहिले शिखर नगरपालिका 9 डोटीमा म जन्मेको मान्छे हो। अब अहिले बसाइ यहाँ यो माल छ, धनगढी क्याम्पस रोड भन्ने ठाउँ छ।
कति पछि यहाँ बसाइ सरेको? सबै वहीँ छन् कि यता पनि छन् कोही?
नै सबै यहीँ मौजौ यहीँ सरेको हुन्छु, उहाँ खालि घरै मात्र छ, हामी सबै यहीँ सरेका। यहाँ ल ल भइगयो 15-16 वर्ष भन्नुभन्दा बढी भइगयो हुन्न यहाँ सरेका।
15-16 वर्षभन्दा बढी भइगयो हुन, तै पनि आफ्नो भाषा भुल्नुपर्ने हो।
हजुर
तमी त आफ्नै भाषा संरक्षण सम्बन्ध गरिराखेका छौ।
नै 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 भुलले त अब यो म त यहाँ यो धनगढी त मलाई नजिकै भइगयो अरे, अमेरिका लैजान त को लैजाला अमेरिका होइन हजुर, नै कुनै लैजाहालेर म नै बिसर्ने भाषा त जहाँ गएर आफ्नी भाषा भनेको मगतारी हजुर, आफ्नी माटी मगतारीलाई कहिले पनि बिसर्दिनु, तसो यो भाषा भनेको मगतारी हो, यसलाई बिसर्नु नै
तमी त एक निर्देशक पनि, आफूलाई निर्देशकको नाममा पनि चिनाइराखेका छौ।
हजुर।
कति भिडियो जति तमीले आफूले निर्देशन गरेका छौ?
अब म खासमा सबैले डोट्याल बड्डो भनेर अहिले चिन्नाछन्, सुरेन्द्र सङ्गम भनेर डाइरेक्टरका रूपमा पनि चिन्ना छन्। मैले देउडा गीत बढी जसो देउडा गीतमा सुदूरपश्चिमको संस्कृतिलाई जगेर्ना गर्नका लागि मेरो तर्फबाट के गर्नु सकिन्छ भन्ने कोसिस हो यो। लगभग देउडा गीत मात्रै सुदूरपश्चिमका 9 जिल्लामी गइबर त्यहाँका कुना कन्दराबाट ल्याइबर ठाउँ ठाउँ ती 3 दिन हिँडिबर लगाइ गइबर त्यही ठाउँमा त्यो भिडियो छायाङ्कन गरेर देउडा खेलको भिडियो गराइबर मैले अहिलेसम्म लगभग यति भन्ने त छैन, यसो अनुमानमा 250-300 पुग्या हुन्न मैले डाइरेक्सन गरेका गीत आफ्ना अरूका सबै लाइबर 250-300 गीत गरे हुँ।
ओहो, यो डोट्याल बड्डो भनेको त्यहाँ निर्देशक पछिको नाम हो कि?
निर्देशक पछिको नाम हो यो डोट्याल बड्डो। खासमा यो कहानी चाहिँ कि म यो के कोरोनाको बेला भन्ने हजुर, लकडाउन भएको थियो हो, यहीतिर उतिर काहीँ जान नपाइने।
यही कहानी सुन्ने हो हामी। कोरोना।
म खासमा त्यो म्युजिक भिडियोकै काम गर्थेँ, ग्रुपमा गरेर काम हुने भयो। अन्त लकडाउनको बेला यहीतिर उतिर जान नदिने भयो, एक्लो एक्लै हिट्टो नहुने, ग्रुप लैजाएर गएपछि मारिहाल्ने।
उम्, उम्,
अब त डरलै भयो मारिहाल्नु भन्दा पनि आफूलाई डर भयो, कोरोनाको डर हुने, घरै बसेर क्याद्दो पऱ्यो।
अँ,
अब म मेरो बानी कसो भने चाहिँ मान्छेसँग नजिक भइराख्दै बानी परेको हुनाले अब क्याद्दो त कसरी नजिक हुने, घर घर गएर भेट्नु पनि नसकिने, अब फोनहरूबाट कहिले कहिले फोनहरू सकु त्यति फोनहरू दलाल नहुने, अब क्याद्दो पऱ्यो भने फेसबुकबाट है एक कार्यक्रम चलाउनु पऱ्यो अब भनेर नौगेडी नाम राखिबर एक टोपी मुन्डाइन, उति बेला त्यति यतिले गरेको थिएन, मुन्डाइन एक ढाका टोपी हालेँ, हडमा एक सोल हालिबर उसले मेरो बड्डीको एक पेली सोल थिए, त्यो पेली सोल हडमा हालिबर ल नमस्कार नमस्कार म डोट्याल बड्डो, कहाँ छौ के छौ जहाँ छौ जैतिर छौ स्वस्थ रह्या व्यस्त रह्या मस्त रह्या, तिम्रो एकाको 100 होइजाऊ भनेर सुरु गरेको कार्यक्रम जसो अहिलेसम्म सबैले माया गरेका छौँ, सबैले माया गरेका छन्।
उम्, अँ, उम्, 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 अँ। त्यो कार्यक्रम अहिलेसम्म छँदैछ?
कार्यक्रम बन्नु भएको छ। म यो सुटिङतिर यतिर उतिर जान लागेँ, अब यो अब बुढो भइगयो बरु कति कहाँ कहाँ धाउनु कहाँ कहाँ जानु यतिर उतिर, तैँले झ्याप्प झुप्प आउनै छ।
बन्द किन भयो त कार्यक्रम? चलाइराख्नु पर्ने हो। तर पनि दर्शकले त तमीलाई चाहेका हुन्न, हेर्न चाहेका हुन्न। आज कहाँ गयो डोट्याल बड्डो आजभोलि?
हो
पहिला कोरोनामी चाहिँ झिक्कै आउँदो थियो, अचेल कहाँ गयो होला भनिकन दर्शकको मनमा खुल्दुली पनि भएको होला।
आउँछ आउँछ नै, उनीहरू खुल्दुली मेटाएको छु, मैले खुल्दुली मेटाएको छु उनलाई।
अँ।
म टिकटकबाट, टिकटकमा त त्यति नै आएको थिइनँ होइन, यो फेसबुकबाट भिडियो पनि आउन छन्, त्यो खुल्दुली मेटाउनलाई म भिडियोमा आफूले डाइरेक्सन दिने भिडियोमा पनि नानो नानो रोल आफ्नो लगै नानो यसो अगाडि पछाडि डोट्याल बड्डो छँदै छ है भन्ने त्यो पनि निकालिहाल्नु हो।
उहुँ, उम्, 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 उम्,
त्यहीका सँगसँगै यो सिरियल पनि गरेँ।
उम्,
सिरियलमा डोट्याल बड्डो विशेष गरिबर क्यारेक्टरलाई मैले राखिबर सिरियल तिम्रो शनि ग्रह भन्ने सिरियल आएको थियो एकचोटि, त्यो गरेँ।
उम्,
त्यही पछि ठन्डाराम भन्ने सिरियल थियो, त्यसमा पनि हाम्रो सौगात ओझा हरामीलाल अरे मेरो त्यो क्रिएसन थियो त्यो, अनि त्यसमा दुई चार डोट्याल बड्डाको र हरामीलालको राम्रो थियो, त्यो पनि चलेकै छ।
उम्, उम्, उम्,
त्यही पछि धर्म सङ्कट भन्ने आयो, त्यसमा पनि डोट्याल बड्डो, त्यहाँ गएर अब यहाँ डोट्याल बड्डो थियो, भाषा पनि त्यही हो, लत्ता कपडा यिनै हुन्, त्यहाँ गएर मान्न थोक्का नाम चेन्ज गर्यो, नीलकण्ठे भइरहेको थियो त्यहाँ, नीलकण्ठे भइरहेको थियो होइन।
उम्, अँ, नीलकण्ठे।
अब तैँले मैले नीलकण्ठे भएर आफ्नो भाषा त चाहिँ निल्या नै थिएँ, भाषा चाहिँ बाहिर ल्याएकै थिएँ, भाषा चाहिँ बाहिर लिएर नाम मात्रै फरक भइरहेको थियो।
अँ, अँ, नाम मात्रै फरक भयो। उम्,
त्यही पनि मान्छेलाई डोट्याल बड्डो हरायो भन्ने चाहिँ भइरहेको जसो नै लागेन मलाई।
भयो जसो नै।
हुन्छ,
निर्देशकबाट माया पाइयो कि डोट्याल बड्डोबाट बढी माया पाइयो तपाईँलाई, दर्शकबाट?
मलाई खासमा नडाँटी भन्ने भने चाहिँ निर्देशनबाटै नानबडो खर्च बर्च हो थियो पाइयो, आर्थिक मन भयो, डोट्याल बड्डाबाटै माया पाएको, सबभन्दा बढी माया पायो भनेको डोट्याल बड्डाबाटै।
उम्, अँ, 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 आर्थिक। अँ, अँ, ओहो,
मतलब निर्देशक भनेको पुरा कमै छैन, काम त चलेकै छैन, गर्दै लागेको छु, काम रोकिया नै थिएन, काम सुटिङका काम भइरहेका हुनान्, तैँले विशेष गरिबर तिमीले डोट्याल बड्डो भनेर बढी चिन्नान् मान्छेले।
अँ, उम्, उहुँ, उहुँ,
निर्देशक डोट्याल बड्डो भनेर हुन्छ कि कमेडियन डोट्याल बड्डो भनेर हुन्छ कि डोट्याल बड्डो भनेर डोट्याल बड्डोबाट।
उहुँ। चिन्या मौका डोट्यालबाटै पार्टी पायो, आफ्नो आर्थिक रूपमा चाहिँ निर्देशकबाटै भयो, पेट त पाल्नु पर्यो।
अनि नानो यसो पेट त पाल्नु पऱ्यो नि, पेट पाल्नु पऱ्यो। अब डोट्याल बड्डालाई अब कसो छ भने चाहिँ यसलाई अब तरुण मान्छे भइदिया मनाइ अलिकता जोसिलो जासिलो भइदिया यहाँ उहाँ बोलाउँथे, त्यसोले भएन, यहाँ उहाँ जाने सब बुढो मान्छे भनेर भयो भने केलाई भन्नु बोलाउनलाई नि।
उम्, उम्, स्टेज प्रोग्राममा कतिको धाइराखेका छौ, कतिको माग आइराखेको छ हाम्रो डोट्याल बड्डालाई अहिले?
डोट्याल बड्डाको यसो छ, बोलाउनेले बोलाएका छन्, जसले डोट्याल बड्डालाई बुझेका छन्, डोटेली भाषालाई माया गर्ने मान्छेले त्यो मान्छेले डोटेली बोल्दछ, डोटेली भाषालाई प्रमोट गर्ने मान्छे हो, तँलाई बोलाउनु पर्दछ भन्ने ठाउँमा बोलाइ म गएकै छु, स्टेज कार्यक्रममा पनि जानु छु।
उम्, उहुँ, उम्, उम्, उम्,
त्यति अब जबरजस्ती त्यो भन्ने खालको छैन, अब अझ अहिले त त्यसै छ।
उम्। कहिलेकाहीँ नबोलाउँदाखेरि दुःख लाग्दो हो किन? आफ्नै आफ्नै सुदूरपश्चिममा झिक्कै मेला महोत्सव पनि हुँदा छन्, त्यहाँ आफ्नो भाषा संरक्षण गर्दा गर्दै पनि आफूलाई कुनै ठाउँमा आर्थिकै नभए पनि नबोलाएपछि दुःख लाग्दो होला नि।
अब त्यो दुःख त लागेन्छ हो, दुःख त बहुतै दुःख लागेन्छ। अब दुःख लागेपछि क्या दुःख, अब दुःख त लागेन्छ मान्न छु।
उम्,
अब आफ्नै भाषाको लागि प्रमोट गर्दाको लागि लागेको छु, आफ्नै गाउँठाउँको मान्छेले माया नगरेपछि नबोलाइदिएपछि अब जति स्टेजबाटै मान्छेले चिन्नाखान्, जति स्टेजबाटै मान्छेले हेर्दाखान्, प्रत्यक्ष मखै अब मोबाइलमा हेरेका टिभीमा हेरेका त्यति त मान्छेलाई हुने, त्यही मान्छेले नजिकै देख्यो भने अझै बढी हुन्थ्यो कि भन्ने मान्छेको पनि लाग्दो भन्नान् मान्छे त महोत्सव जाना नै यहाँ जाना ऊ जाना नै भन्ना, अब बोलाउने बोलाउने जबरजस्ती जानु भएन, बोलाउनेवाला बोलाउने
उम्, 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 अँ। अब तमीसँग अहिले बड्डी आछि नै, एक्लै बड्डा आएका छौ तमी, बड्डी चाहियो भनिकन हाम्रा दर्शक पनि भन्नु पर्यो।
नै नै भन्नु न, यो बेकारमा पैसा लगाइदिने होला नि त।
नाइ नाइ भन्नु पर्यो, तमीलाई बड्डी त चाहिएको छ, सुदूरको पिरतीमा आइसकेपछि बड्डी पनि ल्याउनु पर्यो, अर्काचोटि हामी बड्डीसँग आउनु पर्यो, त्यसैले चाहियो भनिकन हाम्रो दर्शक माझमी भन्नु पर्यो।
हो ल तिमीलाई बड्डो आज एक्लै छ, अब यिनी मेरो नातिनी हुनु होइन, नातिनी छैन, अब बड्डी लगाए तिमीलाई चाहियो भनेपछि तिमीलाई चाहियो भने कि चाहिएको त मलाई हो, त्यो बड्डीसँग हेर्दै चाहन्छौ भनेपछि म लिएर आउनु।
यो तमी त्यो पछाडि डाइलग भनिसकेपछि त्यो हाँसो सक्कली हाँसो हो कि त्यो नक्कली हाँसो, त्यही डाइलगमै आएको हाँसो हो?
हजुर नि सक्कली हजुर, म हाँसो यसो मेरो त।
हाँसो।
आज हामी हाँस्ने छौँ भने चाहिँ साँच्चीकै हँसाउने आएका छन् हाम्रा डोट्याल बड्डो।
जहाँ गेलो यही हाँसो।
तमी स्टेजमी जाँदा छौ, काहीँ मेला महोत्सवमी गइसकेपछि सुरुमी गर्ने तम्रो एक्टिङ क्या हो? त्यो जाँदा छौ तमी?
सुरुमा त यसो ओहो हजुर नमस्कार नमस्कार हजुर नमस्कार, के चाहिँ निकाइ छौ, ल तुम जहाँ छौ जैतिर छौ स्वस्थ रह व्यस्त रह मस्त रह, ल त परा मेरो बाउजू हजुर ढोगिदिया निकै छौ, दाइले आउनु एक्लै आइरहेछौ, हो पक पक एक्लै आइरहेछौ, दाइ किन भने त बढाइदिएको घर जाएर तपाईँलाई मैले क्या गरौँ, हुन त दाइले पनि अरूसँग आएर हुन्न, यो हुन्छ।
यो खुब मिलाइकन भनेको रहेछ क्या।
त्यो त्यहाँको माहौल कसो छ त्यही अनुसारले मैले पहिले स्क्रिप्ट पुरा मेरो पहिला तयारी हुने होइन।
जस्तै कलाकार, हास्य व्यङ्ग्य कलाकारले त त्यहाँको माहौल हेरिकन त्यही अनुसारको टिप्पा टिप्पणी गरिकन आफूले कलाकारले हाँस।
मेरो त्यही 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 म त्यही गराउँछु, मैले पहिला त्यो तयारी यो गराउँछु भन्ने हुँदैन, त्यो माहौल कसो छ कहिलेकाहीँ अब त्यो कार्यक्रम चलाउनेवालालाई पनि उडाइदिन्छु म, अब माइक हातमा दिनु क्या हो यो ठेलो क्या गरौँ आगो आगो भालो हिँड्ने भन्ने त्यो खालको पनि गरिदिन्छु होइन। अब उसले जे गर्यो त्यो खालको माहौल जसो हुन्छ। अब तल्तिर साउन्ड बजाउनेवाला आउनान् होइन, त्यहाँ म्युजिसियन साथीहरू बसेका हुनान्, कहाँ को गर्दै माथिबाट निकै रिसाइदिएपछि अलिकति माहौल रमाइलो खालको हुने।
माहौल अनुसार। कहिले हँसाउँदा हँसाउँदा दर्शक नहाँसेको छ कहिले?
त्यसो नहाँसेको त मैले अहिलेसम्म त्यसो देखाएको छैन।
कहिलेकाहीँ स्टेजमा चढिसकेपछि आफूलाई एकदम बोरिङ लागेको, भ्याउ लागेको, अमन लागेको भनौँ न हाम्रा भाषामा।
नै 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 त्यो त बोरिङ त्यसो त्यसो कहिले लागेको छैन। म अझ ऊर्जा लाग्यो, अझ टाइम अझ भइदियो कि हुन्थ्यो कि, अझ एक घन्टा अझै चाहिँ बढी भइदिया हुन्थ्यो कि, समय भइदिया हुन्थ्यो भन्ने लागेको छ।
अझ ऊर्जा लाग्यो।
मैले जति पनि कार्यक्रममा गएको छु थोक्काइ बेलाकै दर्शक जति बेलाकै जति छन् मजा लिएका छन् कि मैले बोलेका डाइलगमी, मैले भनेका कुरामी होइन। म त्यहीको माहौल अनुसार बढी क्रिएट गरिदिन्छु होइन। अब कोही मुलीमा उडे के लाग्यो फट्टे ल त बिगडेको त कसरी फट्टे लाग्छ यत्रो यत्रो दिदी पनि देख्दैन नि भनेर अब त्यो भनिदिएपछि उनी वा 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 भनेर उनीहरू आफै ऊर्जा आइजान्छ उनलाई, त्यो खालको ठ्याक्कै त्यो क्यास।
सुरेन्द्र सङ्गमको उमेर र डोट्याल बड्डाको उमेर कति जेठो कान्छु छ?
डोट्याल बड्डाको अब बड्डाको उमेर के सोद्धा हो त, 50 त क्रस भएका हुन्नन् बड्डालाई होइन। डोट्याल बड्डो बड्डो भएपछि 50 क्रस हो। सुरेन्द्र सङ्गमको अब उमेरै भनिहाल्नु, हुन त अब यो बुढेसकाल के हुने हो अरे होइन।
न उमेर भन्नै पर्यो त, हाम्रा दर्शकलाई पनि थाहा हुनु पर्यो सुरेन्द्र सङ्गम रे डोट्याल बड्डाको उमेर कति होला भनिकन।
अब डोट्याल बड्डाको त उमेर तिमीले मैले भन्नु के छ, तिमीले देखेकै छौ, यो उमेरको यो गेटअपको यो मान्छे कै उमेरको होला भनेर। सुरेन्द्र सङ्गमको उमेर भनेको 30 वर्ष,
ओहो, 30 वर्ष हो।
30 वर्षको बुढो हो म।
ल अब हाम्रा कला के अरे दर्शकले थाहा पाइसकेका छन्। अब हामी निर्देशनतिरको जाउँ। ठिक है, निर्देशन गर्दा कतिको गाह्रो अप्ठ्यारो चुनौतीहरू भोग्नु पर्दो रहेछ एक निर्देशकले?
निर्देशनको कुरा के छ भने अब अहिले त निर्देशन भन्ने जो पाटो छ, नाम छ, निर्देशन भन्ने जो पेसा छ, त्यसलाई चाहिँ एकदम सजिलो रूपमा लिइदिएका छन् मान्छेले होइन। एक्सन भन्ने जान्यो भने जसले एक्सन भन्ने त्यो निर्देशक, अब मैले पछिल्लो देखेको होइन, एक्सन भन्ने बित्तिकै निर्देशन भइगयो।
ओहो।
अनि कानमा त्यो स्टुडियोमा गयो र माइक अगाडि कल्लियो, कानमा हेडफोन हालेर गायक भइगयो होइन।
गायिका, गायक।
अनि एउटा मजाको ड्रेस लगाएर फोटो खिचेपछि मोडल भइगयो होइन। त्यो माहौल भयो हुनाले सङ्घर्ष के हो खरै धेरै फरक छ कि।
हेराइरमा गराइमा फरक छ भने।
अब हामीले त त्यो भोगेर आएका छौँ होइन। लगभग यो क्षेत्रमै काम गर्दाखेरि मेरो त सुरुवात मैले काठमाडौँबाट गरेको हो। मैले अभिनय सिकेर देखेर भन्दा पनि सिकेर गरेको हो। मैले अभिनयको क्लास लिएको छु होइन, डाइरेक्सनको क्लासहरू लिएको छु, कसरी गरिन्छ के गरिन्छ, काठमाडौँ बसेर एक वर्षसम्म त्यो कोर्सहरू लिएर अभिनयको पाटोहरू के के हुन्, कसरी अभिनय गराउनु, कसरी रुवाउनु पर्दछ, कसरी हँसाउनु पर्दछ मान्छे, त्यो सिकेकै हुनाले पनि होला ममा त्यो खालको देखिएको। म हँसाउन पनि सक्दछु, रुवाउन पनि सक्दछु मान्छेलाई। अब अभिनयको के अरे खासमा निर्देशनको पाटो मैले आफ्नै गीतबाट गरेको सुरुमै, आफ्नै गीतबाट गरेँ। पछि मान्छेले ल ठिक छ, राम्रो भएको छ नि त, राम्रो गर्न रहेछ नि त भनेर विश्वास गर्दै गएँ, काम दिँदै गएँ। सजिलो पनि छ, गाह्रो पनि छ। अब अहिले पछि पहिला जस्तो के हुन्थ्यो भने निर्देशनका हातमा हुन्थ्यो काम जति पनि हुन्थ्यो। मैले भनेको डाइरेक्सनका भन्दा पनि प्रड्युसरका हातमी अनि मोडलका हातमी कामहरू के, त्यसले गर्दा कामले न्याय पनि नपाउने, हामीले गरेको कामको मूल्याङ्कन पनि त्यति नहुने।
हो। नहुने।
अब गीतले एकतिर भनेको छ, अब उहाँ लगानी गर्दाले एकतिर चाहियो। अब गीतले कथाकानी केटाकेटी सहरतिरका छन्, सहर बजार घुमाउला भनेको छ, धनगढी गराउला भनेको छ, अब लगानी गर्दा मलाई डडेलधुरै चाहियो, मेरो घर चाहियो जसरी भए भन्ने भने अब त्योमा चाहिँ गाह्रो भयो नि त होइन।
गाह्रै छ।
त्यही भएर गर्दाखेरि सजिलो पनि छ, गाह्रो पनि छ, अब ठिक ठिकै छ।
कहिलेकाहीँ कलाकारले आफूले भनेअनुसारको गर्न नसकेका कुनै छ ती पल?
छन् बहुतै भेटिन्छन् कलाकार, नयाँ नयाँ आया होलान्।
कसरी मनाइँदछ त पछिसम्म त्यसलाई?
कति बेला त रिस चढेर पर उहीतिर जा म आफै गरिदिउँ जस्तो लागेको होइन, भन्दा भन्दा नगरिसकेपछि त त्यो लागेको छ कि त्यो
अँ भन्दा भन्दै नसकेपछि ताकि उनीहरूलाई त आर्थिक रूपले ल्याइसकेका हुन् किनिकन।
हो ल्याएर हुन्छन् होइन कति बेला। अनि पछि फेरि मेरो सेटमा कसो हुन्छ भने धेरैजनाले त्यो बुझेका पनि छन्, सुनेका पनि होलान् होइन, त्यो थाहा पनि भएको होला।
अँ, उम्, उम्, उम्।
मेरो सुटिङमा गइसकेपछि सुटिङ जसो कहिल्यै हुँदैन, म त्यो खालको माहौल म बनाउँदैन।
माहौल बनाउँदैन।
एकदम हामी पिकनिक आएको हो कि रमाइलोमा आयो कि चार पाँचजना गयो भने त त्यो पार्टी भोज जसै भइगयो नि त, पिकनिक आए जसो टाढा एउटा डिजे लगाएको छन् होइन, दुई चारजना केटाहरू छन्, दुई चारजना केटीहरू छन्, अनि रमाइलो छ, कोही गाउने छन्, कोही नाच्ने छन् होइन, सबैको सम्मिश्रण भएपछि यो पिकनिकमा रमाइलोमा आए जसै हुन्छ।
अँ, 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 उहुँ,
म प्रेसर कलाकारलाई जो पनि आर्टिस्ट छन् खेल्ने होला, केटी होस् या केटा होस्, कहिल्यै प्रेसरमा राख्दैन।
उहुँ, उहुँ,
उनलाई यो फान के अरे त्यो महसुस गराउन कि यो काम चाहिँ मेरो डाइरेक्सनको हुन्छ, तर उनलाई यो डाइरेक्टर हो, यसले चाहिँ अब थर्काउने हो कि गालिदिने हो कि होइन, मैले नगर्न सक्ने हो कि भन्ने खालको भावना हुँदैन कि।
उहुँ,
पहिल्यै फ्रेङ्कली बनाइदिन्छु उनलाई, फ्री वातावरण बनाएर अब गालिदिने हो म कसरी गर्दैछु भन्दा पनि उनलाई मायाले सम्झाएर, अरे अलिक बढी जसो फेरि मेरो कसो हुन्छ, म अलिक कमेडी बेसको मान्छे भए हुनाले हँसाइ हँसाइ गरेर भने उनलाई होइन, कसो यार, अरे यति गरिदियो भने यार, यति गर्दालाई क्या बिगड्यो यार, हेर यसो अद्भुत हो, यसो अद्भुत हो भनेपछि अँ सर ल गरेँ गरेँ सर, यति त गरेँ सर भन्यो, ट्याक्कै मजाले।
उहुँ, अँ, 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 ओहो, अँ,
त्यसो सहज भएको छैन। के के सुरु सुरु नयाँ नयाँ आएका कलाकारहरूले अलि अप्ठ्यारो पार्छन्, पछि अब म्यानेज बिस्तारै हुनै जान्छ।
अँ, उम्, उम्, उहुँ। जस्तै निर्देशकले जुन पहिलाका कलाकारहरू मोडलहरूलाई बिर्सिकन नयाँ नयाँ आगन्तुक कलाकारलाई जुन कि उनले कुनै केही सुटिङको बारेमै थाहा नभइकन पनि आफ्नो आर्थिक सहयोग गरी उ गरिकन मिलिकन भिडियो म्युजिक भिडियो खेल्न चाहने हुँदछन्, त्यसलाई बढी समट्याएको भन्ने पनि हुँदछ। यो क्या रहेछ?
यो अहिले छ, यो तिमीले भने सही कुरा हो।
अँ,
अहिले मान्छे रहरले बढी आएका छन्, मान्छे रहर पुरा गर्दाको लागि दुई चार पैसा लगानी गरिबर लगै देखिने, त्यो भनेको त्यो रहर रहरमै रहन्छ कि, त्यसले न डाइरेक्टरलाई अगाडि बढाउने, न कलाकार क्षेत्रलाई अगाडि बढाउने होइन, न त गीत सङ्गीतलाई अगाडि बढाउने कि।
उम्, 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 अँ, अँ, उम्, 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 उम्,
उनलाई खालि त्यो देखिनु छ जसरी भए पनि, त्यो देखिनुको लागि उनी जसोसुकै वातावरणमा पनि बसिदिने, जसोसुकै वातावरण पैसा जति पनि लगानी गरिदिने होइन, जुन ठाउँमा सुटिङ गर्नु पऱ्यो भने गर्ने, जुन खालको वातावरण बनाए पनि उनीहरू त्यसको लागि ओके, तर उनले देखिनु पऱ्यो।
उम्, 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 उम्,
त्यसले गर्दाखेरि अब राम्रो चाहिँ एउटा गीत पनि मर्ने, एउटा राम्रो कलाकारताले गर्नुपर्ने काम पनि त्यो ब्याक भयो। तपाईँले भनेको छ पुरानो कलाकारले खासमा ऊ त व्यवसाय रूपले लागिसकेको छ नि त, तपाईँले 10 वर्षसम्म व्यवसाय रूपले काम गरिराख्नु भएको छ, तपाईँको ठाउँमा ठ्याक्कै कोही अर्को मान्छे ल्याइदिन्छन्,
अँ, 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 उम्,
उनले गर्ने भने त एउटै गीत हो या धेरै गरे दुई गरे, लगानी गरेर गर्ने मान्छे कति गर्ने हो लगानी होइन।
हो, कति गर्ने हो हो,
एउटा गीतको तपाईँको सामान्य तरिकाले गऱ्यो भने 50-60 हजारदेखि सुरु हुन्छ होइन, 1-1.5 लाख रुपियाँ खर्च हुन्छ।
अँ,
त्यो महिना महिनै गऱ्यो, महिनामा दुइटै गऱ्यो भने एउटै गऱ्यो भने महिनामा 50,000 1 लाख रुपियाँ खर्च गरेर कतिसम्म गर्ने।
उहुँ।
त्यो भएकोले गर्दा यो रहरले आउनेले गर्दाखेरि अलिकति समस्या भएको हो। तर मेरो हकमा चाहिँ मैले त प्रायः जसो नयाँले पनि गर्छन्, मैले पुरानोलाई पनि मैले प्रायोरिटी दिएको हुन्छु।
जस्तो उम्, उम्, उम्,
तर मैले गराउँदाखेरि मैले भने मेरो दुईवटा सिद्धान्त हो, मैले जसलाई पनि भन्ने, मसँग यदि काम गर्नु छ भने मसँग काम गर्नलाई छाला चाहिँदैन, कला चाहिन्छ।
उम्, उहुँ,
म कलालाई हेर्ने मान्छे हो, म छालालाई हेर्दैन।
अँ, अँ,
यो राम्रो छ, यो काली छ, यो गोरी छ, यो मोटी छ होइन, यो त्यो खालको वातावरण उसलाई कला चाहियो मलाई, उमा ट्यालेन्ट छ कि छैन, उसले त्यो गर्न सक्ने हो कि होइन।
अँ, उम्, उहुँ,
अनि चाहिँ मलाई पैसो चाहिँदैन, पैसो चाहिन्छ।
अँ,
यो कुरा धेरैजनाले भने डाइरेक्टर यस्तो हुन्छन्, त्यो केही माहौलले गर्दाखेरि बिगडेको छ नि त माहौल होइन।
हो, अँ, अँ।
डाइरेक्टरले भन्ने त्यो यस्तो खालको वातावरण बन्छ, यो गर्छन् भन्ने खालको।
तैँले अहिलेसम्म देउडा गीतमा मात्रै डाइरेक्सन गरेका छौ?
देउडा आधुनिक गीत पनि गरेको छु, देउडा पनि गरेको छु, आधुनिक दोहोरीहरू पनि गरेको छु।
अँ। पछिल्लो समय सुदूरपश्चिमको देउडा गीत सङ्गीतमा के देखेका छौ?
पछिल्लो समयमा सुदूरपश्चिम देउडा सङ्गीतमा त एकदम के भन्छन् त्यो टुक्रामा गरे हुन्छ नि, त्यो हावा लागेपछि हल्लिने टाइपको हुन्छ नि, त्यो बाँसको टुक्रा जस्तै भएको छ कि
उम्, उम्। जस्तो पहिला पहिलाका पुराना गीतहरूलाई पनि अहिले नयाँ बनाइकन त्यसलाई अलग्गै रूपमा ल्याएका छन् देउडा गीत सङ्गीतलाई।
फ्युजन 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 त्यो गर्नु कसो भने त्यो फ्युजनलाई बनाउनु त राम्रो हो होइन, किनभने पुरानो खालको जो मोडालिटी थियो त्यो अहिले चेन्ज भएको छ, त्यो सुन्नमा पनि अलिकता मजा लाग्छ अहिलेकोमा बनायो भने।
उम्, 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 उम्,
त टोटल्ली चेन्ज गरेर जस्तै अडियो चेन्ज गर्यो भने भिडियोमा त अलिकता पुरानोपन ल्याइदियो भने, या त भिडियोमा पुरानोपन छ भने अडियोमा अलिकता नयाँपन केही खालको, तर पुरानो जो छ नि त्यसलाई चाहिँ नमर्ने गरेर त्यो भन्न हान्ने।
उम्, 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 उम्।
अब त लट्ठी पनि जन्म भाँच्यो, स्याप पनि के अरे त्यो मरिजाऊ, लट्ठी पनि जन्म भाँचिजाऊ भने जस्तै हो कि होइन।
जस्तै एक असल निर्देशकको भूमिका, जुन एक राम्रो म्युजिक भिडियो एकदम राम्रो बनाउनका लागि निर्देशकको भूमिका के आउँदछ?
अब अहिले त निर्देशनको भूमिका केही पनि छैन भन्ने हेर, अहिलेको काम गराउने मान्छेको हिसाबले त अब एक्सन कट पनि अझ आफै भनिहाल्ला प्रोड्युसर।
आफै भनिहाल्ला।
अहिले खासमा हो भने चाहिँ मेन भनेकै एउटा अब अहिलेको सिचुएसनमा त्यो बनाइदियो कि वातावरण, अहिलेको वातावरणमा त भने नि मैले तपाईँलाई एक्सन भन्न आएपछि तपाईँ डाइरेक्टर हो भनेपछि त अब त्यहाँ उसले निर्देशन गर्नुपर्ने के के हो भन्ने कुरो उसलाई थाहा छैन नि त होइन।
त्यसो भए निर्देशकको काम छैन अहिले।
एउटा भिडियो राम्रो बनाउनुको लागि निर्देशनको महत्त्वपूर्ण भूमिका हुन्छ कि स्क्रिप्टदेखि लिएर त्यो कथाले मागेको कुराहरूदेखि लिएर ड्रेसअपदेखि लिएर होइन, अब त्यहाँ लोकेसन कुन ठाउँमा राख्ने, गीतले मागेको के हो, कलाकारहरू कतिजना राख्ने, कति कलाकार राख्ने, अब कुन तरिकाले खिच्ने, क्यामेरा क्वालिटीदेखि लिएर सबै कुराहरू गराउनु पर्ने हुन्छ नि। अब आज त्यो खालको वातावरण छैन।
यो बारेमा अध्ययन गर्न तपाईँलाई कति वर्ष जति लाग्यो, कति तपाईँले अध्ययन गरेका हो?
अब मैले खासमा प्र्याक्टिकल्ली रूपमा त सिकिरहेकै छु, अझै पनि म पोख्त छैन होइन, म अझै सिक्दै लागेको छु, किनभने प्रविधि नयाँ नयाँ अपग्रेड हुँदैछ होइन, हुनै लागेको छ।
अझै पनि? हो हो हो, जति सिक्यो त्यति पोख्त हुँदै जाने हो। अँ अँ
अब पहिला एउटा क्यामेरामा खिचिन्थ्यो, अब अहिले अर्को क्यामेरा आइसक्यो।
अँ
अब पहिला स्ट्यान्डमा लागेर मजाले क्यामेराको पछाडि उभिएर फ्रेम हेर्नु पर्दथ्यो, अब अहिले जिम्बल आएको छ, उहीका पछाडि पछाडि दौड्नु पर्दछ।
अँ अँ
भने प्रविधि चेन्ज भयो नि त, मैले त्यो सिक्नु पऱ्यो नि त, जिम्बलका पछाडि हिँड्नु पनि त सिक्नु पऱ्यो।
उम्,
अहिले पहिला क्यामेरा पहिला कानमा राखेर खिच्छ त्यो तरिका प्रविधि अपग्रेड भए सँगसँगै सिकाइ कहिले सकिँदैन।
उम्, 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 उम्,
म सिक्दै लागेको छु, म त्यो त पर्फेक्ट भयो भन्ने पनि होइन, सिकाइ पनि छ। अब मैले पुरा प्र्याक्टिकल्ली रूपमा चाहिँ सिकाइ छँदैछ, तर थ्योरिकल्ली जो भनाइ हुन्छ नि सिकाइको हिसाबले मैले लगभग 1-1.5 वर्ष जति गरेँ काठमाडौँमा, मैले अभिनय सिकेँ होइन।
उम्, उम्, अँ, अँ, अँ,
अभिनय सिकिसकेपछि अभिनयका पाठहरू मैले अघि नै भने नि, कसरी रुवाउने कसरी हँसाउनेदेखि लिएर ती सबै कुराहरू सिकिसकेपछि आफैबाट सुरु गरेँ, आफ्नै गीतबाट।
उम्, हो, उम्,
अब सुरुमा त अरूले विश्वास गर्ने कुरा भएन होइन, भन्ने त मात्र त हुँदैन।
उम्, अँ,
आफूले जब मैले काम देखाइसकेपछि पछिल्लो समय सबैले माया गरेका छन्, कामहरू गइरहेको हुन्छ।
अँ,
फेरि मेरो कसो हुन्छ भने तपाईँ गरिदिनु, मलाई विश्वास गरेर कसैले आउँछन् भने ल ठिक छ, तपाईँको काम मलाई मनपर्छ, तपाईँले मेरो काम गरिदिनु पऱ्यो भने गरिदिने हो मैले होइन।
अँ, उम्, उम्, उम्,
अब त्यो मेरो अब खै नराम्रो बानी पो हो कि या त मेरो कमजोरी हो भनौँ होइन। मैले प्रायः यसो प्रोड्युसरहरू या लगानीकर्ताहरू खोज्दै होइन हिँड्ने, तपाईँ गीत बनाइदिन्छु, तपाईँ त हिरो हुनुहुन्छ, अरे खतरा लुक छ यार, तपाईँले त गीत भिडियो खेल्नुपर्छ भन्ने होइन।
उम्,
अनि लेडिजहरूलाई पनि तिमी त यस्तो राम्री छौ, यो छ ऊ छ भन्ने खालको गरेर ल भिडियो खेल्नुपर्छ, म फ्रीमा गरिदिन्छु होइन, यसरी गरिदिन्छु, लगानी यो गरिदिन्छु, यो गर्नुपर्छ भन्ने त्यो खालको वातावरण मबाट त्यो अब अहिलेसम्म भएको पनि छैन।
अँ, हो हो, अँ, अँ।
यो हात जोड्दछु, उपरवाला सुन्न लाग्छ भने अबलाई त्यसो बानी बिगारिदिएको छन्, त्यही भन्दा
उम्। अब हामी डोट्याल बड्डोलाई अबका दिनमै कहाँ देख्न सक्ने हौँ?
अब डोट्याल बड्डालाई कहाँ
डोट्याल बड्डामै हुने हो कि डोट्याल बड्डामै केही परिवर्तन पनि हुने हो कि?
यसो हो।
यो त हुनै पर्यो, डोट्याल बड्डो त भइराख्नु पर्यो।
अब बालक हुन्थ्यो भने चाहिँ ठुलो हुन्थ्यो भन्न थियो होइन,
अँ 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 बड्डो।
युवा भइदियो अब बड्डो हुने हुने हुन्थ्यो।
अँ
अब बड्डो भइन्छ, बड्डापछि हुने के छ, बड्डै हो हुने।
अँ
अब कहाँ क्रियाकलाप चेन्ज होला नि होइन।
उम्,
अहिले जसरी स्टेजमा गइन्छ, हँसाइन्छ, गराइन्छ होइन, पछि कुनै ठाउँमा के त्यस्तो खालको प्लेटफर्म बनाएर त्यसरी बसिएला।
उम्, उम्। अहिले हामी सिरियलमा पनि देख्न सक्ने अवस्था छ।
सिरियलमा पनि छ, धर्म सङ्कट युट्युब च्यानलमै छ, धर्म सङ्कट सिरियलमा पनि छ।
सिरियलको नाम पनि भनिहाल हाम्रा दर्शकलाई। उम्, उम्,
त्यसपछि ठन्डाराम सर्च गरेर सौगात ओझा युट्युब च्यानलमा
यो ठन्डाराम भनेको नाम चाहिँ कहाँबाट आयो?
यो ठन्डाराम जहाँबाट आयो त्यहीँबाट गयो फेरि।
यो बडा अचम्मको नाम छ ठन्डाराम।
यो सौगात ओझा सरको क्रिएसन हो खासमा होइन, मेरो एकदमै नजिकको मित्र होइन, हामी जिल्लाको हिसाबले पनि नजिक भए, बोलीचालीका हिसाबले र कार्यक्षेत्रका हिसाबले पनि नजिक भए हुनाले के मैले त्यो हेरेको थिएँ त्यो दिन, हामी सँगै पनि थियौँ।
अँ, सौका दाई। अँ, उम्, अँ, अँ, सुरुमै हामीले सौगात दाईबाट सुरुवात गरेको यो कार्यक्रम। अँ, अँ,
म इन्टरभ्यूको लागि जाँदैछु सर भनेको थिएँ, उनले ठिक छ जानुहोस्, मलाई मैले शुभकामना पनि दिएको थिएँ, राम्रो भएको थियो।
अँ, उम्,
त्यही दुईजनाको क्रिएसन गर्दाखेरि बोल्दा नाम थुप्रै आए होइन।
उम्,
अब अलिकता फेरि उटपटाङ टाइपको सौगातजी पनि त्यस्तै होइन, अनि उहाँको नामै हरामीलाल राखेको थियो हामीले।
उम्, उम्,
अब म चाहिँ डोट्याल बड्डोमा पनि बड्डो भन्ने चाहिँ अलिकता संस्कारी टाइपको, अलि भव्य टाइपको पनि होइन कि अलिकता खरो टाइपको, उच्छृङ्खल टाइपको होइन बड्डो के अरे त्यो गर्दा गर्दै नाम धेरै नाम सोचेँ, लास्टमा ठन्डाराम भन्ने आयो दिमागमा।
अँ, उच्छृङ्खल टाइपको। अँ, अँ,
अब अवस्था पनि त्यति बेला कि यो गरेर नहुने त्यो गरेर नहुने, जहाँबाट पनि ठन्डारामै भएको भनेर ल यो ठन्डाराम राख्नुपर्छ।
उम्। त्यो सिरियलभरिका ती सिरियल भागहरूमै ठन्डारामै हुने भयो ती।
फेरि ठन्डाराम हुने फेरि मै मात्र हो फेरि।
हरामीलालले चाहिँ ठन्डाराम बनाउने महिला हो, त्यो मेन फेरि क्यारेक्टर मै थिएँ
ठन्डाराम किन रोकिएको हो कि छँदैछ त्यो?
नै, त्यो रोकिया छैन, चलेकै छ। अब अहिले त केही प्राविधिक कारणले हो त्यो रोकिया छ।
यहीँबाटै उत्पादन भइराखेको छ ठन्डाराम।
यहीँबाट सुदूरपश्चिमबाटै हो त्यो। धर्म सङ्कट भन्ने चाहिँ काठमाडौँबाट आउने सिरियल हो त्यो। त्यो पनि अब खै मेरो भाग्य भनौँ कि अब क्या भनौँ, बुढेसकाल भनेर भनौँ, सब धर्म सङ्कटमा गए धर्म सङ्कटै पऱ्यो, ठन्डाराम गऱ्यो ठन्डारामै भए, शनि ग्रह दशा गए दशा लागेर हराम भयो, के अरे परिसान भएर ठन्डाराम गरे आउँ, ठन्डाराम भएर अब केही नहुनु, अब यसो धर्मकर्ममा लाग्यो भने त्यहाँ लागै धर्म सङ्कट भइरहेको छ।
धर्म यसो सङ्कट। ठन्डारामै।
अब धर्म सङ्कट त अब केही दिनमा आउनेवाला छ, अलिकता केही प्राविधिक त्यहाँ पनि समस्या भए हुनाले त्यहीका सँगसँगै अब अहिले जल्दो बल्दो
अब हामी ठन्डारामको एक डायलग र धर्मसङ्कटको एक डायलग केही छ भनेपछि हामी दर्शकमा सुन्नेछौँ।
डाइलग त ठन्डाराममा धेरैले मन पराएको डाइलग थियो नि, त्यो सौगात ओझा सरको मेरो हो। म बाटोमा हिँड्न लाएर बेला ठ्याक्कै उनको गाडी थियो, बाइक थियो, त्यो गाडीमा उनी आए बेला मेरो चेलीसँग लागेका हुन्छन् कि तिन चेलीलाईसँग गरे हुनाले मलाई त्यो शङ्का लागेको हुन्छ। अनि ओ बड्डौ, अनि गेरडी थियो त्यहीको नाम, मेरो चेलीको नाम, गेरडी कहाँ छ भनेर भनेपछि क्या भने गेरडी कहाँ छ रे, मेरो चेली बुढेसकालमा मैले दुःख गरेर जन्माएको हुर्काएको चेली, तपाईँको चेली कहाँ छ रे, लाउन दिएको छौ, खाना लगाइदिएको छौ कि मेरो चेली म जहाँ बोलाउँ, त मेरो चेली कहाँ छ, तिम्रो चेली कहाँ छ, क्या गरौँ। यो त ठन्डाराममा थियो, यो ठन्डारामको डाइलग हो। त्यसपछि नीलकण्ठेमा पनि छ, नीलकण्ठे छ, धर्म सङ्कटमा नीलकण्ठे भन्ने छ मेरो क्यारेक्टर, त्योमा नीलकण्ठे भन्ने हो। अब ल हेर, म मेरो मुखमा त तैबाट हुन्छ सरासर त्यहाँ जा, युट्युबमा गयो नीलकण्ठे भन्ने छ मेरो नाम, सर्च गरेर हेर, न यो त मैले जहाँ तल मान्छे छ नचपाए निल्दिने होला म नीलकण्ठे हो नीलकण्ठे विचार अरे यो चाहिँ नीलकण्ठेको डाइलग थियो।
नचबाइकन निल्दिने हो नीलकण्ठ्याउ।
न नीलकण्ठे हो नचपाए निल्दिउँ ल भन्ने थियो, त्यो मन पराएका थिए। त्यो पनि एउटा हाम्रो
त्यो नचबाएर निल्दिने हो भन्ने पनि त्यो नीलकण्ठ्याउ, त्यसैले नीलकण्ठ नाम राखेको हो त्यो।
नीलकण्ठे हो, हो त्यो यसो हो, त्यो हाम्रो त्यहाँ स्क्रिप्ट लेख्दाखेरि नाम के राख्ने भन्ने कुरो भयो, नीलकण्ठे नाम राख्यो। नीलकण्ठे राखेपछि मैले अब एउटा थेगो त बनाउनु पऱ्यो, के बनाउने भनेर मैले अब नीलकण्ठे भनेपछि त्यो निल्ने कुराहरू कण्ठ र निल्ने त्यो अलिकति त्यो कम्बिनेसन भयो जस्तो मिलाएर नचबाए निल्दिने हो नीलकण्ठे हो नीलकण्ठे भनेपछि ठ्याक्कै मजाको त्यो सुन्ने हुन्छ।
हो, साह्रै निको यो भन्दाखेरि पनि हाँसो उठ्दो कुरा क्या नाम।
त्यो ठ्याक्कै त्यो नाम र त्यो डायलग सँगसँगै जोड्यो अब कि
एकचोटि अझ जाऊ नि त्यो नीलकण्ठको एकचोटि डाइलग, साह्रै निको लाग्यो मलाई।
अब तँ बर्दाइ गरेर हेर होइन, अब तिमीलाई यसो यसो कुरा भनेपछि नचलाए निल्दिनु म नीलकण्ठे हो नीलकण्ठे विचार अरे लास्टमा यताको छु।
आहा, अब हामी कार्यक्रमका अन्तिम अन्तिम छड्डी बाह्र पनि आइसकेका छौँ देखा डोट्याल बड्डा। अब भने हामी डोट्याल बड्डाका मुखारबिन्दुबाट खुबै निको गीत सुन्दा भयो। अब तिम्रो झिक्कै गीत पनि छन्, 4-5 वटा गीत।
गीत पनि गाएको छु मैले पछिल्लो समय एक कुरा म अघि जोड्ला थिएँ, यो कमेडी किरो राष्ट्रको हिरो भन्ने कार्यक्रम पनि आउन छ जनता टेलिभिजनबाटै, त्यसमा पनि मेरो एउटा डाइलग के अरे त्यो मान्छे मन पराएको थियो मान्छेले, त्यो बाडुल्की लाउने भन्ने त्यो एउटा गीतको मैले त्यो रोस्ट गरेको थिएँ मैले।
बाडुल्की लाउने।
अब हेर हजुर, पहिलाका वारी जमुना हे पारी जमुना हे जमुनाको फेदैमा मन कामना चैट चैट चैट, अहिले हाम्रा जमाना गीत हुनु अजुल अजुल चाहिँ जमुना समुना सब हटेर खालि नमुना मात्रै रह्यो। गीत पनि इसा आयो कि अब एक गीत सुनाएको थिएँ मैले त्यो बाडुली के लाउने, कति राम्रो गीत छ हजुर, हाम्रो सुदूरपश्चिमको गीत हो यो। अब त्यो गीत त खुबै राम्रो थियो, तपाईँको भिडियो हेरेको मैले हजुर, अफिसियल भिडियो त निकै थियो, त्यो टिकटक भन्यो के टक भन्यो त्यहाँ देखेको थियो, एक खुब राम्ररी मुलाई यसरी नाच्न लाएर कि बाडुली के लाउने, मैले यसो हेरेँ त्यो त हातको इसारा मलाई मन परेन कि, खासमा बाडुलीको त यहाँबाट लाउनु पर्ने हो, त्यो यहाँबाट बाडुली कसरी लाग्यो हेर बहिनी, त्यो बाडुली लाउने होइन, जहाँ त्यो हातको त्यो इसारा भइरहेको थियो नि त्यो खासमा बालबच्चा पाउने हो, बाडुली लाउने होइन। त्यो डाइलग थियो, धेरैले मन पराएको डाइलग थियो
आहा, साह्रै यो सबैले मन पराएको यो डाइलग, झिक्कैले मन पराएको। तपाईँ स्टेजमा जाँदाखेरि पनि आजभोलि यही गर्दा छौ, मलाई थाहा छ।
यो मन पराएको छ।
अब एक अन्तिम कार्यक्रमको छड्डीबार हामी छुट्टिने समय भइसकेको छ, एक मिठो गीत गाइकन हामी छुट्टिनेछौँ।
अब गीत मैले बहुतै गाएको छु, मेरो तिजा गीत पनि छन्, सुरेन्द्र सङ्गम भनेर धनगढी थर गाउँछुबाट लिएर बेङ्गलोरको साडी मैले तिजा गीत बढी गाएको छु। अनि देउडा गीत पनि लेखेको छु, गाएको त छैन, त्यो अवसर पाएको छैन। त्यहीका सँगसँगै तम्रो यो मेरो आफ्नै गीत छ एक, म त्यो गाउँछु, अलिक कमेडी टाइपको छ, नरपता भन्ने गीत हो त्यो, डिजे गीत हो मैले गरेको। ए नरपता अब मैलाई जनसता, अहिले त मेरो बिहा भइसक्यो लौ, अब जन लागे तु मेरा पाछा, उही बेला भागी जाउँ भन्या तुइले त नै मानी, मेरा बाले बिहा गरिदियो अर्कै केटी छानी। हे नरपत अब मुइलाई जन सता, अहिले त मेरो बिहा भइसक्यो लौ, अब जन लागे तु मेरा पाछा, अब जन लागे तु मेरा पाछा। यो डिजे गीत हो, मैले मेरो आफ्नै गीत हो।
साह्रै निको आवाज, त्यत्तिकै निको हँसाउँदा डोट्याल बड्डा।
धन्यवाद धन्यवाद।
अब के भन्न चाहने हो कार्यक्रम आइसकेपछि हाम्रा दर्शकमी
अब क्या भनौँ, अब बुढेसकाल भन्ने भन्नु केही छैन।
बिदा माग्नु पर्यो अब दर्शकमा।
अब यो सुदूरकी पिरती भन्ने कार्यक्रममा बोलाया बुढो मान्छेलाई, खासमा यो सिरकी चाहिने बेला हो यति बेला होइन, त्यो मुन्डाकी सिरकी बसिबर यसो तेल लगाइदिने, तातो पानी खुवाइदिने मान्छे चाहिया बेला। अब यो सुदूरकी पिरती भनेर ल्याए बुढेसकाल क्याकी पिरती हुने हजुर, यसै हो। तैँले तैँले बोलाइदिया बहुतै बहुतै धन्यवाद छ। तम्रो एकाको एक सय होइजाऊ। खुब निकी मान्छे, खुब राम्री मान्छे, सुदूरपश्चिमको संस्कृति बचाउन लागेकी छौ। तम जस्ता युवा मान्छेले जवान, अब हामी त बुढा भइगयो हजुर, अब हामी त क्या दुख्छ अरे, के गर्नु सक्दैन। तम जस्ता युवा मान्छे, अब तिम्रो हो खास यो काम भनेको भरभरोसा तिम्रै छ। हेर तम जसरी हुन्छ यो संस्कृति बचाउन लागिदिया, उनीहरू मात्रै नै हो, तिम्रो हो, म त यो मात्रै हुन्छ। आफ्नो संस्कृति संस्कार आफ्नो परम्परा बचाउन लाग्या नीलकण्ठ हो, नीलकण्ठ नीति न त बाहिर निल्दिउँ ल। ल नमस्कार छ, हेरिदिया तिम्रो एकाको एक सय होइजाऊ। धन्यवाद।
दर्शकबिन, आजका कार्यक्रममा हामीले नीलकण्ठ्या, अझ पछिल्लो समय राखेको नाम उनको नीलकण्ठ्या डोट्याली बड्डोलाई ल्याइकन आज कति सक्यौँ त मिलाई मनोरञ्जन दिनका लागि हाँस्या होला, गीत पनि सुन्या होला। अबका अर्का बसाइमा जोडिनका लागि आजका सुदूरकी पिरतीका बसाइबाट छुटिनुपर्ने हुँदछ। त्यतिन्जेलसम्मका लागि हामी दुवैजना सँगसँगै म कार्यक्रम प्रस्तुता सङ्गीता बुढालाई पनि बिदा देऊ। नमस्कार।